सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म माल्टामा छु अनि मेरो पछि तपाईँले जुन यो टापु देख्दै हुनुहुन्छ, यो टापु बाइबल धर्मशास्त्रमा प्रेरित 28 अध्यायमा चर्चित टापु हो। माल्टाको यही टापु, जुन टापुमा प्रेरित पावल रोम साम्राज्यमा आफ्नो सजाय भोग्नको निम्ति अन्तिमपल्ट यात्रा गर्दै हुनुहुन्थ्यो। अनि प्रेरित पावलसँग डाक्टर लुका पनि हुनुहुन्थ्यो। अनि दुईजना अरू मानिसहरूसँग, उनीहरू अरू कैदीहरूसँग, अरू यात्रीहरूसँग उनीहरू आए। अनि यस ठाउँमा आइपुगेपछि उनीहरूको यात्रा चाहिँ रोमतिर थियो, तर यस ठाउँमा आइपुगेपछि एकदमै हावा चलिराखेको छ, आज पनि हावा चलिराखेको छ। अनि धेरै हावा चलिराखेको, हिउँदोको समय, पानी परिराखेको, एकदमै कठ्याङ्ग्रिने जाडो भएको कारणले गर्दा उनीहरूको यहाँ नौका चाहिँ यहाँ क्षतिग्रस्त भएको छ। अनि उनीहरू यो टापुमा आइकन उनीहरूले आफ्नो ज्यान बचाए भनिकन बाइबल धर्मशास्त्रले भन्छ। आजभन्दा 1964 वर्ष अगाडि, अर्थात् 60 ख्रिस्टाब्दमा, 60 ख्रिस्टाब्दमा उनीहरूको यहाँ जहाज दुर्घटना भएको थियो। अनि जाडो भएको कारणले गर्दाखेरि उनीहरू एकदमै प्राण बचाउन, ज्यान बचाउन साह्रो परिराखेको अवस्थामा यहाँका स्थानीय बासिन्दाहरू आइकन उनीहरूलाई आगो जलाउन सहायता गरे। आगो जलाउँदै गर्दाखेरि पावलले दाउराहरू बटुल्न थाले, डाक्टर लुकाले दाउराहरू बटुल्न थाले। अनि उनीहरूले दाउरा बटुलेर आगो बाल्दै गर्दाखेरि एउटा दाउराबाट चाहिँ सर्प निस्क्यो। अनि त्यो दाउराबाट सर्प निस्केर चाहिँ पावलको हातलाई डस्न गयो। अनि वरिपरिका मानिसहरूले भने, यो मान्छे चाहिँ साँच्चै नै हत्यारा रहेछ, नत्र त देवताहरूले यो मान्छेलाई यसरी दण्ड दिने थिएन, जहाज पनि भत्क्यो, अब यो मान्छेलाई साँपले डसेर मार्ने रहेछ भनिकन मान्छेले पर्खे। तर धेरै बेर पर्खिँदा पनि पावलको शरीरमा केही पनि भएन, पावल मरेन। अनि त्यो देखिकन मानिसहरू अत्ताले, किनभने विषालु सर्प थियो, छक्कै परे मानिसहरू। अनि मानिसहरूले भने, ऊ त देवता रहेछ भनिकन पावललाई पूजा गर्नु खोजे। तर पावलले भने, होइन, मलाई पूजा नगर्नु, म परमप्रभु परमेश्वरको सेवक हुँ भनिकन पावलले सुसमाचार प्रचार गरे। अनि त्यसपछि मानिसहरूले उनीहरूलाई खातिरदारी गरे। अनि मानिसहरूले बिमारीहरू कहाँ लगे। अनि पावल प्रेरितले जसै हात राख्दै गए, परमेश्वरले ती बिमारीहरूलाई निको पार्नुभयो। अनि पावल यस टापुमा 3 महिनासम्म बसेपछि त्यसपछि पावलले रोमको यात्रा सुरु गरे। प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भने यहाँबाट ठुलो शिक्षा, यो घटना चाहिँ इसाई मण्डलीको इतिहासमा एउटा शक्तिशाली घटना बनेर रहेको छ। इसाई मण्डलीको इतिहासमा कहिले पनि हल्लाउन नसक्ने एउटा माइल खुट्टी बनिकन यो घटना रहेको छ। म तपाईँहरूको अगाडि यो कुरा भन्दै जाँदाखेरि आत्मिक सत्यहरू म तपाईँको अगाडि भन्न चाहन्छु। पावललाई अनि लुकालाई अनि त्यसबाहेकका यात्रीहरूलाई जाडो भइराखेको बेलामा, पानी परिराखेको बेलामा आगो बाल्ने कुनै एउटा कारणै थिएन। पानी पर्दै गर्दा आगो बाल्नु असम्भव हुन्छ। पावलले यो भन्नु सक्थ्यो, पानी पर्दैछ, जाडो भइराखेको छ, आगो नबालौँ। तर आगो बाल्यो। तपाईँको जीवनमा पानी झरी परिराखेको होला, हुरी बतास आइराखेको होला, कठ्याङ्ग्रिने जाडो अवस्थामा तपाईँको जीवन होला, लथालिङ्गै भएको जीवन होला। तपाईँ भन्दै हुनुहुन्छ आगो बाल्न सकिन्न, तर म आज तपाईँलाई भन्छु, परमेश्वरले पवित्र आत्माको आगो तपाईँको जीवनमा बाल्न चाहँदै हुनुहुन्छ। अनि यो आगो बाल्न मात्र होइन, परमेश्वरले तपाईँको जीवनमा उहाँको आगो चाहिँ यस्तो समयहरूको लागि, यस्तो ऋतुहरूको लागि, यस्तो दिनहरूको लागि उहाँले उहाँको आगो तपाईँमा खन्याउन चाहँदै हुनुहुन्छ। अनि त्यति मात्र होइन, हामीले के पढेका छौँ भने स्थानीय बासिन्दाहरूले आगो बाल्न सहायता गरे। तपाईँको जीवनमा आगो बाल्ने केही माध्यमहरू होला। तपाईँ कन्फरेन्समा जानुहुन्छ, सम्मेलनमा जानुहुन्छ, घरेलु सङ्गतिमा कसैद्वारा परमेश्वरको वचन सुन्नुहुन्छ, युट्युबको सङ्गतिमा तपाईँ जोडिनुहुन्छ, जुममा जोडिनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले आगो बाल्दै हुनुहुन्छ, आगो बाल्दै हुनुहुन्छ। अनि त्यति मात्र होइन, तपाईँको जीवनमा आगो बाल्दै गर्दाखेरि पावलको जीवनमा हामीले के देख्यौँ भने पावलको जीवनमा आगो बाल्दै गर्दाखेरि विषालु सर्प निस्क्यो। तपाईँको जीवनमा आगो बाल्दै गर्दा परमेश्वरको जब आगो तपाईँको जीवनमा जल्छ, अधार्मिकताको कुराहरू निस्केर जान्छ, शत्रुहरू निस्किन्छ, शैतानका कुराहरू निस्किन्छ, अन्धकारमा यतिका वर्षसम्म लुकेर बसेका कुराहरू निस्किन्छ। तर म तपाईँलाई भन्छु, आगो जल्न दिनुहोस्। तपाईँ अनि म भित्र भएको अधार्मिकताका कुराहरू, पाप अनि दुष्टताका कुराहरू निस्केर बाहिर आउन्, शैतानिक कुराहरू निस्केर बाहिर आउन्। किनभने जहाँ आगो बल्छ, धेरैवटा मण्डलीमा आगो बल्न दिँदैन, त्यसकारण त मण्डलीमा दुष्टता, अपवित्रता, पापका कुराहरू मण्डलीभित्र व्याप्त भएर रहेको छ। मण्डलीमा जब पवित्र आत्माको आगो जल्छ तब मण्डलीभित्रको दुष्टताहरू निस्किन थाल्छ। मण्डलीलाई परमेश्वरले शुद्ध सफा गर्न थाल्नुहुन्छ। अनि हामीले के देख्छौँ भने अर्को घटना हामीले के पढ्यौँ, मजाको कुरा, रमाइलो कुरो के छ भने जुन आगोले त्यो सर्पलाई निकाल्यो, पाउलले भन्छ उसले आफ्नो हात टकटकाइदियो अनि त्यो सर्प चाहिँ त्यही आगोमा झरेर मर्यो। जुन आगोले पाउलको जीवनमा त्यो सर्प निकाल्यो, त्यहाँ दाउराबाट सर्प निकाल्यो, त्यही आगोले नै त्यो सर्पलाई नष्ट पनि गर्यो। प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भने the fire that brings out the serpent will be the same fire that kills the serpent. म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरले जुन आगोबाट तपाईँको जीवनबाट सर्प निकाल्दै हुनुहुन्छ, आगोबाट नभाग्नुहोस्, आगोलाई जल्न दिनुहोस्। तपाईँको जीवनमा आगोबाट टाढो नहुनुहोस्, आगोलाई बल्न दिनुहोस्। अनि तपाईँको जीवनको सर्पहरू, अन्धकारका कुराहरू पवित्र आत्माको आगोले जलाइकन भस्म तुल्याउनुहुन्छ। अनि सुन्दर कुरा, जुन हातलाई त्यो सर्पले डस्यो, परमेश्वरले पछि गइकन त्यही हातलाई चङ्गाइ गर्नको निम्ति चलाउनुभयो। प्रिय, तपाईँको जीवनमा सतावट होला, मान्छेले तपाईँलाई बुझिराखेको छैन होला, तपाईँको जीवनमा पीडा होला, तपाईँको जीवनमा एक्लोपन होला। You are much misunderstood. People don't understand you. People torture you. People persecute you. तपाईँको विरुद्धमा थुप्रो शत्रुहरू लागि परेको होला। म तपाईँलाई आजको दिन भन्न चाहन्छु, जुन हातले, जुन सर्पले तपाईँको हातलाई डस्छ नि, त्यही हातलाई परमेश्वरले नेसन्सहरूलाई, जातिहरूलाई निको पार्नको निम्ति परमेश्वरले चलाउन चाहनुहुन्छ। परमेश्वरमा रहिरहनुहोस् अनि परमेश्वरको शक्ति सामर्थ्यमा अगाडि बढ्दै जानुहोस्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह अनि सालोम।